नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानका सचिव तथा सञ्चालक कमरेड पङ्कजजीलाई, यस कार्यक्रमका अध्यक्ष एवं नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानका अध्यक्ष र बेलौरी नगरपालिकाका प्रमुख कमरेड पोतीलाल चौधरी, हाम्रो पार्टीको स्थायी समितिका सदस्य, सुदूरपश्चिम प्रदेशसभा संसदीय दलका नेता, स्थापित व्यक्तित्व कमरेड खगराज भट्ट, यहाँ उपस्थित हुनुभएका सबै हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य सहयोद्धा कमरेडहरू, केन्द्रीय समितिका सल्लाहकार कमरेड, उपस्थित विभिन्न पार्टी तहमा रहनुभएका कमरेडहरू, पत्रकार मित्रहरू, अरू सबै दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई हार्दिक लाल सलाम। सबभन्दा पहिले त म यहाँ आजको भीमदत्त नगरपालिकाको पार्टी सम्मेलनको कार्यक्रममा सहभागिता हुने सिलसिलामा यहाँ आइपुग्दा कञ्चनपुर जिल्लाले नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको यो कञ्चनपुर जिल्ला कार्यालयको उद्घाटन गर्ने जो अवसर जुटाएको छ त्यसको निम्ति म हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिले हाम्रो पार्टीका संस्थापक सदस्य कमरेड नरबहादुर कर्माचार्यप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र कमरेड पङ्कजले जो अहिले यहाँ नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको जिल्ला कार्यालयको निम्ति यहाँ कोठा उपलब्ध गराउनु भएको छ, नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान केन्द्रीय कार्यालयको तर्फबाट उहाँलाई र उहाँको परिवारलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान गठन गर्दा हामीले कमरेड नरबहादुर कर्माचार्यले नेपालको कम्युनिस्ट आन्दोलन स्थापित गरेर नेपालको क्रान्तिकारी आन्दोलन अगाडि बढाउन, नेपालको लोकतान्त्रिक आन्दोलन अगाडि बढाउन, नेपालको देशभक्तिपूर्ण आन्दोलन अगाडि बढाउन, नेपालको ट्रेड युनियन आन्दोलन अगाडि बढाउन गर्नुभएको योगदानहरूलाई स्थापित गर्ने, उहाँले दिनुभएका शिक्षाहरूलाई प्रचार प्रसार गर्ने, उहाँको जुन जीवन मूल्य छ त्यो जीवन मूल्यबाट सबैले प्रेरणा लिने कामको निम्ति यो नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको हामीले स्थापना गरेका हौँ। यसको अतिरिक्त यस प्रतिष्ठानको एउटा मुख्य उद्देश्य नेपाली कम्युनिस्ट आन्दोलनको नेपालको क्रान्तिकारी रूपान्तरणको निम्ति आवश्यक वैचारिक कामलाई मुख्य बनाएर अगाडि बढ्ने भन्ने पनि यसको निष्कर्ष छ। त्यसैले यस्तो नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको जिल्ला कार्यालय गठन गर्नु र जिल्ला कार्यालयका जिल्ला समिति गठन गर्नु र जिल्ला कार्यालय पनि व्यवस्थापन गर्ने काम जो यो कञ्चनपुरका कमरेडहरूले गर्नुभएको छ त्यो धेरै स्तुत्य प्रशंसनीय छ। म त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। नरबहादुर कर्माचार्य कमरेडलाई आज हामीले सम्झँदाखेरि उहाँले र उहाँ जस्ता योद्धाहरूले, वीर शहीदहरूले जुन उपलब्धि अहिलेसम्मको सङ्घर्षबाट प्राप्त गरिएको छ त्यसको रक्षा गर्नु पहिलो काम हो। हामीले कमरेड नरबहादुर कर्माचार्य सहित कमरेड पुष्पलाल श्रेष्ठको नेतृत्वमा जो कम्युनिस्ट पार्टीको स्थापना भयो 2006 सालमा, त्यस पछाडि नेपालको क्रान्तिकारी आन्दोलनले एक स्तरको फड्को मार्यो र अहिले नेपालको कम्युनिस्ट आन्दोलनको मुख्य भूमिकामा मुख्यतः त्यसको निरन्तरतामा भएको जनयुद्धको मुख्य भूमिका र जनआन्दोलनसँग त्यसलाई संयोजन गरेर नेपालमा ठुलो युगान्तकारी राजनीतिक परिवर्तन भयो, जुन राजनीतिक परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधान सभाबाट बनाइएको नयाँ संविधान संस्थागत गरिएको छ। आज कमरेड नरबहादुर कर्माचार्यलाई सम्झनु भनेको, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नु भनेको हामीले उहाँहरूले समेत मुख्य नेतृत्व गरेर नेपाली जनताले जो सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि छ, त्यो परिवर्तन छ, त्यसको रक्षा गर्नु आज पहिलो काम हो। अनि त्यसपछि यो लोकतान्त्रिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिको कामलाई तीव्र बनाउनु छ र नेपाली जनताको जीवन फेर्नु छ र यो राजनीतिक परिवर्तनबाट हामीले हाम्रो जीवन पनि फेर्ने अवसर पायौँ भन्ने कुरा अनुभूत गराउनु छ। त्यसैले हाम्रो आज यतिखेरको मुख्य काम सामाजिक आर्थिक रूपान्तरको काम हो, विकास र समृद्धिको काम हो।
त्यो काम नगरिकन पनि हाम्रा संस्थापकहरूले जुन उद्देश्यले पार्टी स्थापना गर्नुभएको थियो, हाम्रा शहीदहरूले जेका निम्ति बलिदान दिनुभएको थियो, त्यो पुरा हुँदैन भनेर बुझ्नुपर्छ र यो काममा पनि हामी आज केन्द्रित हुनुपर्नेछ। त्यसको साथसाथै हामीले शहीदहरूको सपना पुरा गर्न र कम्युनिस्ट पार्टी स्थापना गर्ने हाम्रा संस्थापकहरूको उद्देश्य पुरा गर्नको निम्ति वैज्ञानिक समाजवाद निर्माण गर्ने दिशातिर जानुपर्छ। त्यो क्रान्तिकारी रणनीतिलाई पनि हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै हामीले नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान गठन गरेको, नरबहादुर कर्माचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेको र नरबहादुर कर्माचार्यको उद्देश्यहरू पुरा गर्ने गर्छौँ भन्ने सङ्कल्प गरेको सार्थकता हुन्छ। त्यसको निम्ति पनि म यतिखेर सबैलाई अनुरोध गर्न चाहन्छु। र आज नेपालको राजनीति अत्यन्तै भ्रष्टीकृत छ, नेपाली कम्युनिस्ट आन्दोलनमा पनि भ्रष्टीकरण बढेको छ। त्यसको असर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हाम्रै पार्टीमा एउटा वा अर्को रूपमा छ, एउटा वा अर्को स्तरमा छ। त्यसैले हामीले नरबहादुर कर्माचार्यको जब चर्चा गर्छौँ, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ, उहाँको सपनाहरू पुरा गर्ने सङ्कल्प गर्छौँ, हामीले के पनि प्रेरणा लिन जरुरी छ भने हामीले त्यत्तिकै नरबहादुर कर्माचार्य जस्तो निष्ठावान, सिद्धान्तनिष्ठ, सरल, क्रान्तिमा निरन्तर लागिरहने जीवनचर्या हामीले पनि बिताउन जरुरी छ। आज सिक्नुपर्ने कुरा, मुख्य कुरा त त्यो हो। त्यति निष्ठावान, त्यति सरल, त्यति निरन्तर लागिरहने व्यक्ति कम पाइन्छ। त्यस कारणले हाम्रो आज भ्रष्टीकरणबाट नेपाली कम्युनिस्ट आन्दोलनलाई बचाउन, हाम्रो पार्टीलाई पनि बचाउन हामीले यो क्षेत्रमा नरबहादुर कर्माचार्यको जीवन चरित्रबाट हामीले चाहिँ सिक्नुपर्छ, प्रेरणा लिनुपर्छ। र त्यसै गरी उहाँ सधैँ पार्टी एकताको पक्षमा हुनुहुन्थ्यो। पार्टी एकताको पक्षमा सधैँ उहाँले चाहिँ आफ्ना विचारहरू राख्नुभयो, प्रयत्न जारी राख्नुभयो। हामीले पनि आफ्नो पार्टीलाई एकताबद्ध गर्नु छ र अरू पनि क्रान्तिकारीहरू जति छन् सकेसम्म उनीहरूलाई पनि एकताबद्ध गरेर ध्रुवीकरणको प्रक्रियामा लैजानु छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हामीले के बुझ्नु जरुरी छ भने हामीले जहिले पनि नरबहादुर कर्माचार्यहरूले समयलाई ध्यान दिनुभयो र साथसाथै उहाँले चाहिँ पार्टीभित्र जनवादी केन्द्रीयतालाई लागू गर्ने र वर्ग सङ्घर्षलाई केन्द्रबिन्दुमा राख्ने भन्ने कुरामा ध्यान दिनुभयो। यतिखेर हामीले पनि त्यसलाई पनि ध्यान दिनुपर्छ। हामीले वर्गको कुरा, वर्ग उत्थानका कुरा, वर्ग सङ्घर्षको कुरा, मजदुर, किसान, दलित, जनजातिका कुरा, उत्पीडित वर्ग र समुदायका कुरा बिस्तारै बिस्तारै छुट्दै जान लागेको जो स्थिति छ, हामीले त्यसलाई फेरि समाउनुपर्छ र हामीले हाम्रा संस्थापकहरूको उद्देश्य, पार्टी स्थापना गरेको उद्देश्य पुरा गर्ने दिशातिर जानुपर्छ। त्यसैले आज यो कमरेड नरबहादुर कर्माचार्यले स्थापना गर्नुभएको पार्टीको निरन्तरतामा जो नेकपा माओवादी केन्द्र छ, त्यसलाई हामीले रूपान्तरण र पुनर्गठन गर्दै त्यो उद्देश्य पुरा गर्ने दिशातिर लैजानुपर्छ र नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान त्यसको सहयोगी काम गर्छ। हामीले पार्टीले नै गर्ने भूमिका नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले गर्न सक्दैन। पार्टीले नै क्रान्तिको नेतृत्व गर्नुपर्छ, पार्टीले नै समाजवादको दिशातिर लैजाने क्रान्तिकारी सङ्घर्षको नेतृत्व गर्नुपर्छ। तर नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान जस्ता हाम्रा संस्थाहरूले चाहिँ वैचारिक काम गरेर त्यसलाई सहयोग पुर्याउने, कम्युनिस्ट आन्दोलनका नेताहरूको, यस प्रकारका गुरुहरूको जीवन चरित्रको बारेमा जनतामा बुझाएर त्यसबाट शिक्षा लिने, त्यसबाट प्रेरणा लिने कामहरू हामीले गर्न सक्छौँ र यो सहयोगी भूमिका हो। यो सहयोगी भूमिकामा जान नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान केन्द्र प्रतिबद्ध छ र जिल्ला शाखाहरूले पनि त्यही भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अहिले नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले एउटा अनुशीलन भन्ने हामीले वैचारिक पत्रिका प्रकाशित गरेका छौँ। त्यसको 4 अङ्क निस्किसके, तपाईँहरूले खोजी खोजी हेर्नुहोला। त्यो चाहिँ विचारको सन्दर्भमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन, नेपाली समाजको क्रान्तिकारी रूपान्तरणसँग सम्बन्धित वैचारिक प्रकाशन हामीले गर्ने गरेका छौँ, अनुशीलन। र अर्को चाहिँ अहिले हामीले नेपाली समाजको उत्पादन ढाँचा, उत्पादन पद्धति र वर्ग विश्लेषण चाहिँ वैज्ञानिक दृष्टिकोणद्वारा, वैज्ञानिक पद्धति विज्ञानद्वारा रिसर्च मेथोडोलोजी नै प्रयोग गरेर गर्ने भनेर एउटा अभियान थालेका छौँ, जसको नेतृत्व हाम्रो नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको सल्लाहकारको अध्यक्ष कमरेड डाक्टर महेश मास्केले गर्नुभएको छ। त्यसमा अरू धेरै नेपालका प्रसिद्ध वामपन्थी बुद्धिजीवीहरू पनि संलग्न हुनुहुन्छ। उहाँहरूको टिमले त्यो थालनी गरेको छ। त्यसको एउटा पहिलो चरणको काम सकिएको छ। अब पद्धति विज्ञान रिसर्च मेथोडोलोजी विकास गरेर फिल्डमै गएर तथ्याङ्कहरू सङ्कलन गरेर त्यसलाई संश्लेषण गर्ने काम दोस्रो चरणमा जाँदैछ। त्यो काम पनि हामीले गर्नु छ। र अहिले फेरि हामीले यो अहिले नरबहादुर कर्माचार्यको शतवार्षिकको वर्ष पनि हो। यो शतवार्षिकमा हामीले भर्खरै एउटा राष्ट्रिय नाचघरमा केन्द्रीय रूपमा पनि एउटा सांस्कृतिक कार्यक्रम गरेका थियौँ। अहिले फेरि अभियानको रूपमा हामीले पूर्वदेखि यतासम्म पनि हाम्रो अभियान चाहिँ सांस्कृतिक अभियान पनि हामी ल्याउँदैछौँ। त्यसको साथसाथै हामीले चाहिँ अन्तर्राष्ट्रिय एउटा सेमिनार अहिलेको सन्दर्भमा मार्क्सवाद र समाजवाद भएको इन्टरनेसनल कन्फरेन्स पनि हामीले यो कार्तिकको चाहिँ 14 गतेतिर त्यसको सेरोफेरोमा गर्दैछौँ। यसरी हामीले वैचारिक कामलाई मुख्य बनाएर काम अगाडि बढ्दैछौँ। वैचारिक कामको अतिरिक्त हाम्रा अग्रजहरूको जीवनको बारेमा प्रचार प्रसार गर्ने, हाम्रो चाहिँ प्रगतिशील साहित्यहरूको प्रचार प्रसार गर्ने र जनतासँग जोडेर समाजसेवा पनि कामहरू गर्ने काम नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले गर्छ। यसले जिल्ला शाखाले पनि यो कुरालाई ध्यान दिएर आफ्नो काम कारबाही अगाडि बढाउन म अनुरोध गर्छु र फेरि एकपटक हाम्रो नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठान कञ्चनपुर जिल्ला समितिलाई, यसको अध्यक्ष, सचिव लगायत सबै साथीहरूलाई र मुख्यतः कार्यालय उपलब्ध गराउने कमरेड पङ्कजलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय।